च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। ज्योतिष शास्त्र अनुसार औंशी र पूर्णिमाको तिथिमा जन्मिएका मान्छेहरू कस्ता हुन्छन् अनि कस्तो भाग्य लिएर जन्मने गर्छन् त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाई पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, पृथ्वीमा सकारात्मक अनि नकारात्मक दुवै खाले शक्तिको प्रभाव रहेको हुन्छ। औंशी तिथिमा सकारात्मक भन्दा नकारात्मक शक्तिको प्रभाव बढी हुने गर्छ। नकारात्मक ऊर्जाको प्रभाव बढी पर्ने हुँदा औंशी तिथिको जन्मलाई त्यति राम्रो मानिँदैन। औंशी तिथिमा जन्मने व्यक्तिहरूको जन्म कुण्डलीमा सूर्य र चन्द्रमा एकै घरमा हुने गर्छन्। यसलाई राम्रो योग मानिँदैन। शास्त्रले औंशी तिथिको स्वामी पितृदेवलाई मानेको छ। यो सूर्य र चन्द्रमाको मिलन हुने समय हो। तसर्थ औंशी तिथिमा जन्मेका मानिसहरूको जीवन सङ्घर्षमय र कष्टकर हुने गर्छ। औंशी तिथिमा जन्मने व्यक्तिहरूको स्वास्थ्य स्थिति पनि त्यति राम्रो हुँदैन। बेला बेला स्वास्थ्यमा विभिन्न समस्याहरू आइरहने गर्छ। स्वास्थ्य सम्बन्धी यस्ता समस्याले जन्मेदेखि नै बाबुआमालाई पीर र चिन्ता थपिनुका साथै सन्तानको औषधि उपचारमा धन दौलत खर्चिनु पर्ने हुन सक्छ। यस्तो भनेर औँसीमा जन्मेका सबै व्यक्तिहरू खराब अनि नकारात्मक गुण मात्रै भएका हुँदैनन्, असल र सकारात्मक प्रवृत्तिका पनि हुन्छन्। जन्म समय, नक्षत्र, करण, योग र गणको आधारमा औँसीमा जन्मेका मानिसहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य पनि फरक फरक हुने गर्छ। शास्त्र अनुसार औँसीमा सन्तान जन्मियो भने ग्रह दोष निवारणका लागि घरमा शुद्ध शान्ति, पूजन र हवन गराउनुपर्छ। औँसीमा जन्मेका मान्छेहरूमा रिसाहा, जिद्दी, स्वार्थी र अर्काको डाहा गर्ने प्रवृत्ति पाइन्छ। यिनीहरूको मन त्यति सफा हुँदैन। साथै यिनीहरू साना साना कुराहरूमा पनि मन दुखाउने र असन्तुष्ट हुने प्रवृत्तिका हुने गर्छन्। धन दौलतको मामलामा भने यिनीहरू भाग्यमानी साबित हुने गर्छन्। आफ्नै बलबुताले यिनीहरू सजिलै धन दौलत सम्पत्ति आर्जन गर्ने खुबी राख्ने गर्छन्। अस्थिर विचार बोक्ने हुँदा यिनीहरू प्राय हँसिला र खुसिला देखिँदैनन्। मनमा अनेकौं कुराहरू खेलाइरहने यिनीहरूको प्रवृत्ति हुने गर्छ। यिनीहरूका साथी सङ्गी पनि खासै हुँदैनन्। साथी सङ्गी भइहाले पनि मित्रता लामो समयसम्म टिक्दैन। आत्मविश्वास कमजोर हुने हुँदा यिनीहरूलाई कडा सङ्घर्षपछि मात्र सफलता प्राप्त हुने गर्छ। अर्थात् सफलता प्राप्त गर्न यिनीहरूलाई कडा परिश्रम गर्नुपर्ने हुन्छ। औँसीमा जन्मने मानिसहरूको मन र मस्तिष्कको तालमेल नमिल्ने हुनाले भनाइ र गराइमा सधैँ अन्तर्द्वन्द्व हुने गर्छ। औँसीमा जन्मेका मानिसहरू धेरै भाग्यमानी, धनवान, असल र बौद्धिक पनि हुने गर्छन्। यिनीहरूलाई प्राय कसैले पनि जुनसुकै क्षेत्रमा सजिलै जित्न सक्दैनन्। दर्शकवृन्द, औँसीमा जन्मिएका व्यक्तिहरूको विवाहको योग ढिलो जुर्ने गर्छ। वैवाहिक सम्बन्धमा सुख सुविधा, मिलन र बिछोड बराबरीको योग हुने गर्छ। औँसीमा जन्मेका युवा युवतीहरूलाई औँसीमै जन्मेको युवा युवती खोजेर विवाह गरेको खण्डमा वैवाहिक जीवन सन्तोषजनक तरिकाले बित्ने गर्छ। यी त भए औँसीमा जन्मने व्यक्तिहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य। आउनुहोस् चर्चा गरौँ, कस्तो हुन्छ त पूर्णिमामा जन्मने व्यक्तिहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य। दर्शकवृन्द, पूर्णिमाको दिनमा नकारात्मक भन्दा सकारात्मक शक्तिको प्रभाव बढी हुने गर्छ। तसर्थ पूर्णिमामा जन्मने व्यक्तिहरूमा सकारात्मक शक्तिको प्रभाव रहेको पाइन्छ। ज्योतिष शास्त्रले चन्द्रमालाई धनसँग सम्बन्धित ग्रह मानेको छ। जन्म कुण्डलीमा चन्द्रमाको उपस्थिति बलियो भएको व्यक्तिले पुरुषार्थ प्रयोग गरेर धन कमाउँछन्। कृष्ण पक्षमा भन्दा शुक्ल पक्षमा जन्मेको मान्छे धेरै धनी हुने भाग्य लिएर जन्मने गर्छन्। पूर्णिमामा जन्मेका व्यक्तिहरू जस्तो सुकै परिस्थितिको सजिलै सामना गर्न सक्छन्। केही अपवाद बाहेक पूर्णिमामा जन्मेका व्यक्तिहरू पानीदेखि डराउने खालका हुने गर्छन्। यिनीहरूको अनुहार पनि त्यति आकर्षक हुँदैन। जन्म समय, जन्म नक्षत्र, करण, योग र गणको आधारमा यिनीहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य पनि फरक फरक हुने गर्छ। सामान्य अर्थमा पूर्णिमामा जन्मने व्यक्तिहरू पनि सबै असल, धनी र सुखी नहुन पनि सक्छन्। दर्शकवृन्द, पूर्णिमाको तिथिमा जन्मने व्यक्तिहरू सुन्दर, दयालु, सद्गुणी र खुला दिल भएका हुन्छन्। यिनीहरूमा चञ्चल र गफाडीपन हावी हुने गर्छ। चन्द्रमाको 16 कलाको प्रभावले गर्दा यिनीहरू बुद्धिमान हुन्छन्। कला, साहित्य, सङ्गीत लगायत रचनात्मक काममा विशेष सफल हुने खुबी राख्ने गर्छन्। यिनीहरू मातृभूमि र आमाप्रति अगाध प्रेम र सम्मान गर्छन्। पूर्णिमामा जन्मने व्यक्तिहरू राम्रो लाउन र मिठो खान अति नै मन पराउँछन्। यिनीहरूमा काम वासना उच्च हुने हुँदा यस आराम र मोज मस्ती गर्न मन पराउँछन्। गुप्त रूपमा विपरीत लिङ्गीसँग सम्बन्ध पनि बनाउने गर्छन्। पूर्णिमामा जन्मने व्यक्तिहरूलाई धन दौलतले पनि राम्रै साथ दिन्छ, तर यिनीहरूले सम्पत्ति सम्हालेर राख्न सक्दैनन्। यिनीहरूको पानीप्रति लगाव हुन्छ। साथै रत्न, अन्न र पानीसँग जोडिएका व्यापारबाट यिनीहरूलाई अधिक फाइदा दिलाउने गर्छ। पूर्णिमाको तिथिमा जन्मने व्यक्तिहरू मनमा लागेको काम जसरी पनि पूरा गर्ने लक्ष्य लिएर अगाडि बढ्छन् र लक्ष्य प्राप्त गर्न सफल पनि हुने गर्छन्। अधिक चञ्चल, अस्थिर र कामुक प्रवृत्तिका कारण यिनीहरूको वैवाहिक जीवन पूर्ण सफल नहुन पनि सक्छ। वैवाहिक जीवनमा भने खटपट आइरहने गर्छ। दर्शकवृन्द, औंशि र पूर्णिमामा जन्मेका मान्छेहरूले वैवाहिक जीवनमा बाँधिँदा विशेष ध्यान दिनुपर्ने हुन्छ। औंशि र पूर्णिमामा जन्मेको मान्छेबीच बिहे गर्दा कुण्डली, राशि, गण, कूट, योनि, वर्ग आदि सबै मिलाएर विवाह गरेको खण्डमा कुनै पनि समस्या आउँदैन। तर यस्ता व्यक्तिहरूसँग हचुवाको भरमा प्रेम वैवाहिक सम्बन्ध नबनाउनु उपयुक्त हुन्छ। हरेक मानिसको आयु, भाग्य र भविष्य जन्मजात निर्धारण भएको हुन्छ। यसलाई कसैले पनि टार्न र रोक्न सक्दैन। जे हुनुपर्ने हो त्यो भएरै छाड्छ। दर्शकवृन्द, पूर्वीय दर्शन अनुसार पूर्णिमा, औंशि र ग्रहण लागेको समय अलि संवेदनशील मानिन्छ, किनकि मानव जीवनमा यसको गहिरो प्रभाव पर्ने गर्छ। ज्योतिष शास्त्र अनुसार औंशि र पूर्णिमाको तिथिमा जन्मिएका मानिसहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य के कस्तो हुने गर्दो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। दर्शकवृन्द, पृथ्वीमा सकारात्मक अनि नकारात्मक दुवै खाले शक्तिको प्रभाव रहेको हुन्छ। औंशि तिथिमा सकारात्मक भन्दा नकारात्मक शक्तिको प्रभाव बढी हुने गर्छ। नकारात्मक ऊर्जाको प्रभाव बढी पर्ने हुँदा औंशि तिथिको जन्मलाई त्यति राम्रो मानिँदैन। औंशि तिथिमा जन्मने व्यक्तिहरूको जन्म कुण्डलीमा सूर्य र चन्द्रमा एकै घरमा हुने गर्छन्। यसलाई राम्रो योग मानिँदैन। शास्त्रले औंशि तिथिको स्वामी पितृदेवलाई मानेको छ। यो सूर्य र चन्द्रमाको मिलन हुने समय हो। तसर्थ औंशि तिथिमा जन्मेका मानिसहरूको जीवन सङ्घर्षमय र कष्टकर हुने गर्छ। दर्शकवृन्द, पूर्णिमाको दिनमा नकारात्मक भन्दा सकारात्मक शक्तिको प्रभाव बढी हुने गर्छ। तसर्थ पूर्णिमामा जन्मने व्यक्तिहरूमा सकारात्मक शक्तिको प्रभाव रहेको पाइन्छ। ज्योतिष शास्त्रले चन्द्रमालाई धनसँग सम्बन्धित ग्रह मानेको छ। जन्म कुण्डलीमा चन्द्रमाको उपस्थिति बलियो भएको व्यक्तिले पुरुषार्थ प्रयोग गरेर धन कमाउँछन्। कृष्ण पक्षमा भन्दा शुक्ल पक्षमा जन्मेको मान्छे धेरै धनी हुने भाग्य लिएर जन्मने गर्छन्। पूर्णिमामा जन्मेका व्यक्तिहरू जस्तो सुकै परिस्थितिको सजिलै सामना गर्न सक्छन्। केही अपवाद बाहेक पूर्णिमामा जन्मेका व्यक्तिहरू पानीदेखि डराउने खालका हुने गर्छन्। यिनीहरूको अनुहार पनि त्यति आकर्षक हुँदैन। ज्योतिष शास्त्र अनुसार औंशि र पूर्णिमाको तिथिमा जन्मिएका मानिसहरूको चरित्र, आनीबानी, स्वभाव, भाग्य र भविष्य विश्लेषण सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसँगै, नातागोता, इष्टमित्र आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनकामना, जय पशुपतिनाथ।